भनेको छ प्राइभेट लिमिटेड जस्तो केपी ओलीको प्राइभेट लिमिटेड रहनु त भएको छ, तर मिल्ने केपी ओलीकै संहितामा अधिकारहरू व्यक्तिले आफूलाई सर्वेसर्वा हुनुपर्ने हो, तर प्रधानमन्त्रीमा अहिले अधिकै छ भने नजानिदो ढङ्गले उहाँहरूले सरकार चलाउनका लागि स्पष्ट बहुमत छ, कम गरेर त्यसलाई न्यूनीकरण गरेर केही पुर्याउनुका पछाडिको दुईटा कारण।
अनि हामी बिचमा झगडा गरिराखेपछि।
इन्ट्रेस्टको, तपाईँको समूहको स्वार्थको, सत्ताको ट्रेन त्यो कुरालाई संवैधानिक निकायहरूलाई अहिले थरहरी बनाएर राख्ने यो नेपालमा यो चलन वा चाहिँ भ्रष्टाचार गर्ने डराउनु पर्ने, थुनिनु पर्ने, यहाँ चाहिँ भ्रष्टाचारमा कारवाही गर्ने निकाय नै थुनिनु पर्ने, निकाय नै निकालिनु पर्ने, निकाय नै तर्सिएर डराएर नेताहरूबाट तर्सिनु पर्ने भनेपछि नेपालमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, नेतातन्त्र चल्न लाग्यो हो कि भन्ने देखिया छ। यो शुभकामना हो, उहाँहरू मिल्नुहोस्, तर मिलेर उहाँहरूले गर्न खोजेका कुरा जनतालाई जे भन्नुभएको छ त्यही गर्नुहोस्। कम्युनिजम ल्याउँछौँ हामी, कम्युनिस्ट शासन यहाँ नेपालमा गराएर देखाउँछौँ भनेर उहाँले भन्नुभएको छ, त्यो गराएर देखाउनुहोस्। यो कस्तो हुँदो रहेछ हामी पनि हेर्न चाहन्छौँ, कस्तो हुँदो रहेछ त्यसको कम्युनिजम के रहेछ, कस्तो रहेछ कम्युनिजम, एक फेर यो हेरिहालौँ, हामी पनि त्यो चाहना राख्छौँ। होइन, कम्युनिजम त त्यहाँ ल्याउने होइन, यो त भन्ने देखाउने के किताबको माछा मात्रै हो भनेदेखि यो जनतालाई ढाँट्ने कुरा चाहिँ नि भयो। यो जनतालाई सधैँ कति ढाँट्ने, जनतालाई ढाँटेको ढाँटे, लोकतन्त्रको नाम लिएर शासनमा पुग्ने, लोकतन्त्रलाई नै भत्काउने, कम्युनिजमको नाम लिएर शासनमा पुग्ने, फेरि कम्युनिजमलाई नै लत्याउने। अब यो त केपी ओलीले गर्नु पाइएन नि। उहाँले कम्युनिजम के हो त्यो गरेर देखाउनुपर्छ र हामी हेर्न चाहन्छौँ नेपालमा कस्तो कम्युनिजम उहाँहरू लागू गर्नुहुन्छ। यो एउटा मेरो प्रश्न छ। र अर्को कुरा हाम्रो पार्टीमा पनि हामीले चाहिँ अहिले।